मैले दिइसकेँ।
दिइसकेँ। अब यहाँबाट यता भित्र छिर ल। यता गुरु यता जानु, यता भित्र छिर, भित्र जानु। भित्र जानु।
ठिक छ? बिस्तार बिस्तार, होल्ड होल्ड।
धेरै छिटो हिँड्नुभयो।
भयो, यहीँ राख अब। यहीँ राख त, स्ट्यान्ड यहीँ राख, अन्त उता भर्खर।
है, कार्यक्रम स्थलमा मैले पनि स्वागत गरेँ गुरुलाई।
होस्, आज मिति 2081 साल फागुन महिनाको 1 गते। आज हाम्रो लागि विशेष दिन रहेको छ। सङ्खुवासभा जिल्लामा सितोरियो करातेको औपचारिक विधिवत ढङ्गबाट प्रशिक्षण सुरु गर्नुहुने श्रद्धेय गुरु सन्तोष याखालाई हामीले स्वागत गर्न पाएका छौँ। हाम्रो ग्रान्ड मास्टर, मास्टर मात्रै नभई ग्रान्ड मास्टर, हाम्रो गुरुबाहरूको पनि गुरुबा, उहाँलाई स्वागत गर्न पाउँदा हामी एकदमै हर्षित भएका छौँ। र यो हाम्रो कार्यक्रम औपचारिक ढङ्गबाट अगाडि बढाउनु पर्ने भएको हुँदा म यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन सितोरियो कराते सङ्घ, जिल्ला कराते महासङ्घ सङ्खुवासभाका अध्यक्ष दीपक मगरलाई हार्दिक अनुरोध गर्दछु। र आज यस सम्मान कार्यक्रमका आकर्षण हाम्रा ग्रान्ड मास्टर गुरु सन्तोष याखालाई हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला खेलकुद विकास समिति सङ्खुवासभाका कार्यालय प्रमुख आदरणीय दाइ पूर्ण कुमार गुरुजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय गुरु सञ्जय देवान, पूर्व कराते सङ्घ अध्यक्ष एवं प्रशिक्षक सञ्जय देवानज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व प्रशिक्षक हाम्रा अग्रज सपन विकलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रशिक्षक आदरणीय गुरु अपन श्रेष्ठज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने हाम्रो सङ्खुवासभा जिल्लामा विगत लामो समयदेखि तेक्वान्दो प्रशिक्षण गराउँदै आउनुभएका तेक्वान्दो प्रशिक्षक रेजिन शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो भाग्यले जुराएको आजको दिनमा हाम्रो यस जिल्लाबाट ब्ल्याक बेल्ट गरिसक्नुभएका गुरुहरूलाई म आफ्नो ठाउँमा परिचयसहित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम चाहिँ हाम्रो रमेश गुरुबाट सुरु गरिदिनु हुन निम्ति म अनुरोध गर्न चाहन्छु।
सरी भन्ने छु है। मेरो परिचय दिनु। नमस्कार सबैजना। म चाहिँ निर्मला तामाङ, ब्ल्याक बेल्ट फ्रम टेक्निकल कमिटीको मेम्बर। अनि मेरो घर चाहिँ सभापोखरी गाउँपालिका 3 र अहिले रिसेन्टली म हिमालय महावीरमा अध्यापन गर्छु। Thank you.
धन्यवाद सम्पूर्ण आदरणीय गुरुहरूलाई आफ्नो परिचय गराइदिनु भएकोमा र हाम्रो नानीहरूले पक्कै पनि गुरुहरूलाई चिन्नुभएको छ र हामी यो कार्यक्रममा धेरै लम्ब्याउन चाहँदैनौँ। हाम्रो सम्पूर्ण नानीहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको कार्यक्रम रहेको छ राष्ट्रगानमा सरिक रहने र राष्ट्रगानमा सरिक भइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै राष्ट्रगान तयार गरिदिनु हुन म रमेश गुरुलाई अनुरोध गर्न चाहन्छु। र म यो तयारी हुँदै गर्दा हाम्रो
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरू स्वतन्त्र आचल, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिहरूमा अबको पालोमा स्वागत मन्तव्य रहेको छ र स्वागत मन्तव्य राखिदिनु हुन लामो समयदेखि जिल्ला खेलकुद विकास समितिमा कार्यालय प्रमुख रूपमा कार्यरत आदरणीय दाई पूर्ण कुमार गौलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद एकराज भाइ। यस कार्यक्रमका अध्यक्ष एवं सङ्घसभा जिल्ला कराते महासङ्घका अध्यक्ष दीपक मगर गुरु,
यसरी मिलाउने क्या, नजिक ल्याउनु पर्ने, यसो गर्ने।
यस जिल्लामा आधिकारिक रूपमा कराते खेललाई स्थापना गराउने कार्यमा
फोटो फोटो भिडियो फोटो यहाँ माइक चलेन, चलिरहेछ।
सफलतापूर्वक यस जिल्लालाई करातेकै रूपमा पनि चिनाउन सफल हुनुभएका
त बाहिर।
प्रशिक्षक आदरणीय गुरु सन्तोष याख्याज्यू, उहाँ आज प्रमुख अतिथिको रूपमा आसन ग्रहणमा रहनुभएको छ। त्यसै गरी यस जिल्लाका अग्रज खेलाडी गुरुहरू सञ्जय देवान, सपन विक, अपन श्रेष्ठ, निर्मला तामाङ, त्यस्तै गरी ताइक्वान्डोका गुरु रिङरिङ शेर्पाज्यू, विभिन्न क्षेत्रमा रहेर यस जिल्लामा कराते खेलाडी जन्माउन सहयोग गर्नुहुने स्वयंसेवक प्रशिक्षकज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण खेलाडीहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा जिल्ला खेलकुद विकास समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले एउटा यस जिल्लामा यो किसिमको कराते खेलाडीहरूको जुन स्थिति गराउने प्रमुख व्यक्तित्व जसलाई आज हामीले यहाँ स्वागत गर्न गइरहेको छौँ, यो एउटा हाम्रो सौभाग्य हो। फेरि फेरि पनि उहाँलाई यसरी नै यस जिल्लामा प्रशिक्षणका लागि हरेक कुराको सहयोग पनि उहाँले गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त र आशावादी हामी छौँ। उहाँको सहयोग बारम्बार यस जिल्लाप्रति रहिरहनेछ भन्दै यो कार्यक्रममा बोलाएर मलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो त्यसप्रति जिल्ला खेलकुद विकास समिति र मेरो व्यक्तिगत तर्फबाट कराते जिल्ला कराते महासङ्घप्रति कृतज्ञता व्यक्त गर्दै गुरु सन्तोष याखाज्यूको यस जिल्लाको बसाइ सुखद र सफल रहोस् र यो कार्यक्रम पनि सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै पुनः स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय खेलकुद।
धन्यवाद आदरणीय दाई पूर्ण कुमार गौलीज्यू। उहाँले भने जस्तै हाम्रो जिल्लामा उहाँ आउनुभएको थिएन भने यहाँ उपस्थित अन्य हामी जस्तै अन्य नानीहरू यो स्थितिमा रहने थिएनौँ। यसमा सम्पूर्ण then आदरणीय गुरु सन्तोष याखालाई नै जान्छ। उहाँले गर्दा नै हाम्रो गुरुहरूले सिक्ने मौका पाउनुभयो। हामीले गर्दा नै हामीभन्दा पछिल्ला पिँढी र अहिले उपस्थित सम्पूर्ण नानीहरूले यो कराते खेलमा आफ्नो आफ्नो समय खर्चिरहेको र सिप सिक्दै गरेको हामीले देखेका छौँ र यसमा हामी कराते खेलाडी हुनुमा एकदमै गौरव गर्दछौँ। र यो कार्यक्रम सञ्चालन हुँदै गर्दा हाम्रो नयाँ गुरु डाक्टर प्रसाद पराजुली, डाक्टर बहादुर पराजुली आइपुग्नु भएको छ। उहाँलाई पनि अगाडि आएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा हाम्रो यो कार्यक्रम अन्तर्क्रियात्मक ढङ्गबाट पनि रहनेछ। हामी आजका प्रमुख अतिथि आदरणीय गुरु समक्ष हामीलाई लागेका जिज्ञासा पनि सोध्नेछौँ। गुरुमा यो अनुमति माग्दछौँ हामी। र हाम्रो यो कार्यक्रम गुरुकै निम्ति, सन्तोष याखा गुरुकै निम्ति, जसले यो आजको दिनसम्म हामीले आउने बाटो देखाउनु भयो, उहाँकै निम्ति यो कार्यक्रम रहेको हुँदा हामी अबको समय आदरणीय गुरु सन्तोष याखालाई दिन चाहन्छौँ। उहाँबाट उहाँले गर्नुभएका सङ्खुवासभा आउँदा गर्नुभएका सङ्घर्ष र त्यो समयका तिखा मिठा अनुभवहरू, साथै भोलिका दिनमा हामीले गर्नुपर्ने कुराहरू पनि मार्गदर्शन हामी सुन्न चाहन्छौँ। र योभन्दा अगाडि म सङ्खुवासभा जिल्लामा सितोलियो करातेको क्षेत्रमा पछिल्लो दिनहरूमा भएका केही कार्यक्रमहरू र उपलब्धिहरू पनि यहाँ वाचन गर्न चाहन्छु। भर्खरै नयाँ प्रदेश खेलकुद विकास बोर्डबाट नयाँ निर्देशिका अन्तर्गत भर्खरै भएको उपलब्धि चाहिँ जिल्ला कराते महासङ्घको नाममा हाम्रो सङ्घ चाहिँ 2 नम्बरमा दर्ता भएको छ। यसमा पनि म हाम्रो गुरु दिपक गुरु नै अध्यक्ष रहनुभएको छ, उहाँ र उहाँको टिमलाई सम्पूर्णबाट बधाई दिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै सङ्घहरूमध्ये हाम्रो चाहिँ 2 नम्बरमै सल्लाह छिटै मिलेर चाहिँ मिलाएर दर्ता गर्नुभएको छ र अब यसरी नै 2 नम्बरमै अथवा 1 नम्बरमै रहने गरी काम कारवाही कार्यक्रमहरू पनि अगाडि आउनेछन् भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र पहिले सुरु सुरुमा जुन दुःख थियो कराते सुरु गर्दा, त्योभन्दा त हामीलाई धेरै नै सहज छ र पनि दुःखको कुराहरू त आफ्नो ठाउँमा छँदै नै छ। हामी आदरणीय गुरुबाट पहिले हुने दुःखका कुराहरू पनि हामी सुने नै छौँ। र हाल आएर विगत 9-10 वर्ष जति भयो, हामीले वर्षमा हाम्रो खेलाडीहरूले वर्षमा एउटा प्रतियोगिता चाहिँ अनिवार्य खेल्न पाउँछन्। त्यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सीमित वेटहरूमा चाहिँ खेल हुन्छ, त्यसमा हाम्रा खेलाडीहरू सहभागी हुन्छ। कोभिडको कारणले बिचमा 2-3 वर्ष ग्याप भयो, नभएदेखि वर्षमा एउटा प्रतियोगिता अनिवार्य रूपमा खेल्न पाउँछन्। र विगत 2070 सालमा र 71 सालमा चाहिँ हाम्रो खेलाडीहरू नेसनल राष्ट्रपति रनिङ सिल्डको नेसनल गेममा पनि मेडलिस्ट भएका थिए। 70 सालमा बबिता राई 40 केजीमा सिल्भर मेडलिस्ट हुनुभएको थियो। त्यस्तै गरी 71मा 72मा हाम्रो विशाल मोक्तान उठेर परिचय दिनु होला। उहाँले चाहिँ 72को टूमा चाहिँ राष्ट्रपति रनिङ सिल्डको नेसनल प्रदेशमा सफल भएर नेसनलमा ब्रोन्ज मेडलिस्ट हुनुभएको थियो। त्यस पछाडि हामी नेसनलमा त पुगेका छैनौँ, प्रदेशसम्म मेडल सम्मान गरिरहेका छौँ भने नेसनल राष्ट्रिय खेलकुद परिषदले गर्ने प्रदेश छनौटका प्रतियोगिताहरूमा ब्रोन्ज मेडलिस्टसम्म भएका छौँ। र गत वर्ष भएको एउटा प्रदेश स्तरीय प्रतियोगिता थियो, त्यसमा चाहिँ हाम्रो नानी दिदु राई उठेर परिचय दिनु होला। दिदु राईले उभिरहनु होला एकछिन, मैले भनिसकेकै छैन, एकछिन उभिनु होला। प्रदेश स्तरीय प्रतियोगिता थियो गाईघाटमा सिल्भर मेडलिस्ट हुनुभएको थियो प्रदेशभरिमा। उहाँलाई पनि हामी एकदमै सम्मान गर्न चाहन्छौँ तालीले सबैजनाले अहिलेलाई। त्यसै गरी मेडल प्राप्त गर्ने क्रम जारी नै रहनेछ, सबै उनीहरू मेडलिस्ट हुनेवालै छन्, हामी एकदम शुभकामना दिन चाहन्छौँ। र 2069 सालमा हामीले चाहिँ ब्ल्याक बेल्टको दीक्षान्त समारोह 2 वर्ष अगाडि यहीँ सङ्खुवासभा जिल्लामै गर्न सफल भएका थियौँ, जसमा 42 जना खेलाडीहरू चाहिँ दीक्षित भएका थिए, first dan, second dan, third dan गरेर। र 2067 साल यता हामीले 7वटा ब्ल्याक बेल्ट ग्रेडिङमा सहभागी जनाउँदै आएका छौँ, जसमा 79को यहीँ खाँदरीमा गरेको दीक्षान्त सहित गरी हामी लगभग 93 जना चाहिँ ब्ल्याक बेल्ट 72, 67 पछाडि हामी भएका छौँ। र पहिले जस्तै अब यो मान्छेको जिन्दगी चलाउनै पर्ने, त्यस कारणले गर्दाखेरि पढाइको सिलसिलामा वा कामको सिलसिलाले गर्दाखेरि हामी सबैजना खेलाडी सँगै रहन नसक्ने भएको कारणले पनि हामी यहाँ सबैजना छैनौँ र ब्याचै पछिका एक न एकजना चाहिँ हामी यहाँ रहेका छौँ। भर्खरै हाम्रो अनुपा बहिनी, उहाँले नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ। उहाँ हामी यहीँबाट ब्ल्याक बेल्ट गरेर अहिले नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ, अहिले ट्राफिक प्रहरीको रूपमा तीमाथि पनि उहाँलाई सबैले चिनेको छैन होला। अनुपा बहिनीलाई पनि म परिचयको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस सँगसँगै अन्य उपलब्धि, उल्लेखनीय उपलब्धि खासै रहेको छैन, हामी मिहिनेत गर्दैछौँ, दुःख गर्दैछौँ। बाँकी कुरा हाम्रो दिपक गुरुले समापनमा भन्नुहुनेछ। र अहिलेको समय, अबको समय म आदरणीय गुरु सन्तोष याखालाई दिन चाहन्छु र उहाँको निम्ति कृपया सम्पूर्ण खेलाडीहरूबाट हुससहितको ताली दिनु पनि अनुरोध गर्दछु।
मेरो तर्फबाट पनि सबै खेलाडी भाइ बहिनीहरूलाई होस्। यस कार्यक्रमका अध्यक्ष श्री टिका गौलीज्यू या पूर्ण कुमार गौलीज्यू, हामीले माया गरेर टिकाज्यू भन्ने गर्छौँ है। र म तपाईँहरूलाई मेरो अनुभव केही सेयर गर्न चाहन्छु। मैले जे जे बोले पनि पहिला आफ्नो अनुभव, यस जिल्लामा मेरो जीवनको सबैभन्दा ऊर्जाशील समय र सबैभन्दा माया पाएको ठाउँ पनि खाँदबारी नै हो है मैले। र म सबैभन्दा पहिला हाम्रो भोलिन्टियर भाइ बहिनीहरूलाई के भन्छु भने, प्रायः त्यो अवस्थामा मान्छे धेरै हतोत्साही हुन्छ क्या, के गर्ने त यतिखेर को अवस्थामा के यसले के हुन्छ त भन्ने कुराहरू। म पनि त्यो तपाईँहरू जस्तै भोलिन्टियरै आएको पहिला सङ्खुवासभामा है। 2051 सालमा हाम्रो सबै पूर्वाञ्चलको सबै जिल्लामा कराते थिए, भोजपुर र सङ्खुवासभामा थिएन। र मैले सङ्खुवासभा छानेको थिएँ त्यतिखेर। त्यतिखेर एउटा प्रतिभाको खोजी भन्ने एउटा कार्यक्रम थियो। त्यो अन्तर्गत हामीलाई सुविधा नदिकन नै स्थानीय स्रोतबाट नै चलाउने गरी पठाइएको थियो। त्यतिखेर हाम्रा पहिलो समूहमा एडमिसन हुने हाम्रा धेरै साथीहरू यहाँ धेरै छन्, अब नाम लिएरै सकिँदैन, त्यति धेरै साथीहरूले साथ दिएर सङ्खुवासभामा कराते इस्टाब्लिस भएको हो। जहाँ मैले यो गरेको भन्दा पनि उहाँहरूको साथ र सहयोगले नै भएको हो। यहाँनिर सर्वप्रथम सबैभन्दा पहिला आएर हाम्रो आदरणीय समाजसेवी भनौँ अग्रज यहाँका सरोज बज्राचार्यज्यूलाई भेट भएको थियो। उहाँले नै यो सबै व्यवस्थापन मिलाइदिनु भएको थियो सुरुमा आउँदाखेरि। ठिकै छ। अनि त्यसैले भोलिन्टियर भाइ बहिनीहरूलाई सबभन्दा पहिला म ऊर्जा के दिन चाहन्छु भने गर्दै जानुहोस्, उपलब्धि हासिल भइ नै हाल्छ है। फलको खोजी नगर्नुहोस्, तपाईँहरूले मात्र गर्नुहोस्। र यहाँ मैले कसरी इस्टाब्लिस भयो, त्यो बेलामा दुःख थियो सुख थियो भन्ने कुरालाई म यहाँ राख्न चाहन्न, किन त्यो बेलाको समय त्यस्तो थियो है, भौतिक सुविधाहरू थिएन होइन। अब अहिले धेरै सुविधाहरू छ, त्यो तपाईँहरूले भोग गरिराख्नु भएको छ। हाम्रो बालाको कथा सुन्नु भने तपाईँहरूलाई कथा हुन्छ त्यो, उहाँहरू पहिलो ब्याचको भाइहरूले भोगिसक्नु भएको हो। र सबैभन्दा खुसीको कुरो चाहिँ मैले त्यो जमानामा रोपेको सानो बिरुवा झाँगिएर यति ठुलो भएर हामी खाँदबारी बजारमा सीमित रहेको टिम चाहिँ अहिले गएर ठुलो समूहमा बढेको देख्दा साह्रै खुसी लाग्यो र म एकदमै खुसी पनि छु। र अब टेक्निकल पार्टमा जाँदाखेरि अहिले सबैतिर मैले हेर्दा बुझ्दाखेरि सबैले स्पोर्ट्स करातेलाई मात्रै बढी ध्यान दिएको देखेँ। तपाईँहरू कन्फ्युज नहुनुहोस्, सबैले मेडल हान्ने, जित्ने, हार्ने कुराहरूमा सबैजना बढी कन्सन्ट्रेट भएको देखेँ मैले। तर करातेको पार्ट भनेको त्यो मात्रै होइन। हामीले करातेलाई वे अफ लाइफ भनेर भन्छौँ, एउटा जीवनशैली हो कराते भनेको। जस्तै तपाईँहरू 100 जना आउनुभयो, 5 जना जिल्ला टिममा पर्नुभयो, क्षेत्र खेल्नुभयो, अनि गएर राष्ट्रिय खेल्नुभयो, गएर 1 जना 2 जना एउटा 5-10 जना राष्ट्रिय टिममा पर्ला अरे, तर बाँकी मान्छे चाहिँ सबै धेरैजना चाहिँ ड्रप आउट भएको देखिरहेको छ, छोड्ने। तर हाम्रो उद्देश्य भनेको त्यो मात्रै होइन, जीवनशैली हो कराते भनेको। हर दिन गर्नुहोस्। यो गर्दाखेरि के पाएँ भन्दा पनि त्यसको अन्तिममा रिजल्ट तपाईँहरूलाई थाहा हुन्छ कि मैले के पाएछु त। हामी पनि त्यसै भन्थ्यौँ पहिला। अहिले आएर हाम्रो जति पनि नेटवर्क छ अनि हाम्रो एक आपसको जुन सञ्जाल छ विश्वभरि, एउटा यो तपाईँहरूलाई दैनिक जीवनमा जिउन साह्रै सजिलो हुने एउटा सञ्जाल हुन जान्छ। र त्यो मात्रै नभएर तपाईँहरू दैनिक रूपमा अभ्यास गर्नुहोस्, जस्ट अभ्यास गर्नुहोस्। खेल खेल्नु जित्नु आफ्नो ठाउँमा छ, त्यो सबै मान्छे स्पोर्ट्सम्यान हुन सक्दैन है। तर तपाईँ कराते अभ्यास चाहिँ हरेक करातेकाले हरेक दिन गर्नुपर्छ। हामी जस क्लासमा बो गर्दाखेरि ओरागाई निरै भन्छौँ नि, आमुने सामुने, त्यो भन्नुको यो we are in same path भन्नेको हो क्या। तपाईँहरू म हामी सबै एउटै कुरोको अभ्यास नै गर्दैछौँ, हामी सिक्दैछौँ नै भन्नु। यो सिकेर कहिले नसकिने कुरा हो, जीवन पर्यन्त सिकिराख्नुपर्ने कुरा हो है। यो तपाईँहरू अब यसलाई अब सिक्ने शैली अहिले चाहिँ सबैजनाले स्पोर्ट्सलाई मात्रै ध्यान दिइरहेछ, त्यो एउटा पार्ट मात्रै भयो। स्पोर्ट्स सकेपछि कराते सक्ने होइन है। कराते चाहिँ बाँचुन्जेल गर्न सकिने एउटा कला हो। त्यो कला जति गहिरिनु भयो त्यो भित्रको मिठासहरू उति नै आउँछ। तपाईँहरूलाई जति गहिरिनु भयो उति नै त्यो आफूले नबुझेको नजानेको जस्तो हुन थाल्छ। त्यतिखेर चाहिँ तपाईँहरूलाई करातेको मिठास आउँछ। त्यो मान्छे चाहिँ किन ड्रप आउट हुँदैछ भने सबैजना स्पोर्ट्सलाई मात्रै ध्यान दिएर हो। र म धेरै समय लिन चाहन्न तपाईँहरूको है। सङ्खुवासभाले मलाई गरेको माया र त्यो बेलामा म एउटा के अरे फर्म बोकेर यो जिल्लामा टेक्न बित्तिकैदेखि सहयोग पुर्याउने उहाँ अग्रपन्थीका साथीभाइहरू सबैसँग एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र यस खाँदबारीका सबै सामाजिक व्यक्तित्वहरूले दिनुभएको सहयोग र अहिलेसम्म बचाइराख्नु भएकोमा एकदमै खुसी लागेर आउँछ। र म के प्रतिबद्धता गर्न चाहन्छु भने भविष्यमा तपाईँहरू कोही पनि सामाजिक सञ्जाल या प्रत्यक्ष जोडिएर मबाट हुन सक्ने र मैले गर्न सक्ने टेक्निकल सपोर्टहरू हरदम हर बखत कुनै पनि राति 12 बजे 1 बजे कति बेला पनि मलाई सामाजिक सञ्जालबाट हुन्छ या कति बेला सोद्धाखेरि करातेको निम्ति चाहिँ कुरा गर्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने मैले जानेको कुरा सेयर गर्न सक्छु कुनै पनि बेला। र तपाईँहरू कन्फ्युज नहुनुहोस्। हाम्रो सिनियर खेलाडीहरूसँग हामी पछि पनि फेरि डिस्कस गर्नेछौँ। यो स्पोर्ट्स पार्ट र हाम्रो ट्रेडिसनल कराते जुन ट्रेडिसनल कराते र स्पोर्ट्स कराते जुन अहिले मैले भन्दैछु त्यो तपाईँहरू अझै पनि कन्फ्युज नहुनुहोला। त्यो प्र्याक्टिस गर्ने शैलीको विषयमा हामी पछि टेक्निकल पार्टमा कुरा गर्नेछौँ। र तपाईँहरूको कुनै कन्फ्युजन छ भने मलाई अझै पनि कसैले मैले जानेको कुरा सेयर गर्न सक्छु। तपाईँहरूले केही छ भने मलाई राख्न सक्नुहुन्छ हजुरहरूको जिज्ञासा। केही जिज्ञासा छ?
ठिक छ, कसो छ? खेलाडी चाहन्छ गुरुहरूसँग केही छ भने भनौँ।
गुरुलाई पहिलेको कुराहरू केही सोध्नु मन छ अथवा अहिलेको चाहिँ नि केही कुरा सोध्नु मन छ भनेदेखि सोध्ने है। अप्ठ्यारो नमानिकन उठ्ने, हात उठाउने, उठ्ने अनि सोधिहाल्ने।
ल ठिकै छ। यो टेक्निकल पार्टका कुरा हो। मैले मेरो प्रतिबद्धता त यही हो कि मलाई जतिखेर पनि जुनै पनि बखतमा मलाई सोध्न सक्नुहुन्छ कुनै पनि भविष्य म बाँचेसम्म सङ्खुवासभाको हरेक कुराहरूमा टेक्निकल पार्टमा चाहिँ सपोर्ट गर्न तयारी छु। यो मेरो प्रतिबद्धता हो र तपाईँहरूको यो स्वागतको निम्ति म धेरै आभारी छु। र यसरी नै फेरि फेरि हाम्रो भेट भइरहोस्। हामी अब भविष्यमा टेक्निकल सेमिनारहरू गरौँ यहीँ पनि र बाहिर पनि मैले गर्न सक्ने के के सहयोगहरू छ सङ्खुवासभा करातेलाई म गर्न तयार छु। ओके, यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद श्रद्धेय गुरु सन्तोष याखालाई। उहाँले गर्नुभएको प्रतिबद्धता, उहाँले गर्नुभएको मायाप्रति म पुनः एकचोटि जोरदार तालीले धन्यवाद दिनको निम्ति म अब कथा चाहिँ मेरो छ एउटा छोटो कथा। अब मैले सिक्न सुरु गर्दाखेरिको मेरो गुरु आदरणीय गुरु सञ्जय देवान, कतिजनाले चिन्नुहुन्छ सञ्जय देवान गुरु? मिसिउ पार्कको सर भन्दा हुन्छ अहिले सजिलो। मिसिउ पार्कको पुग्नु भएको छ हात उठाउनु एकचोटि। ओके, मिसिउ पार्कको सर चिन्नुहुन्छ? उहाँ हाम्रो गुरु, गुरुले परिचय दिनुपर्ने हो। उहाँ मेरो गुरुबा, उहाँबाटै मैले सुरुवात गरेँ र बिचमा अपन दाई सपन दाईहरूबाट पनि मैले शिक्षा लिएँ र पछि मैले सिक्दै जाँदाखेरि सिकाउने पनि भइयो। सिकाउने भइसके पछाडि अब यसको विषयमा अब सङ्खुवासभा जिल्लामा करातेको विषयमा इतिहास कोट्याउँदै जाने मन लाग्यो। हामी त जाने खेल्ने आउने, अहिले तिमीहरू जस्तै थिएँ म पनि। तिमीहरू के छ त, जान्छौ बाबाले पठाउनुहुन्छ, खेल्छौ अनि घर फर्किन्छौ, त्यति हो थाहा भएको। मौका मिल्दा अरू खेल खेल्दै आउँछौ, त्यति नै हो। मैले त्यस्तै थिएँ र पछि अब आफू सिकाउने भइसके पछाडि केही कुरा त ज्ञान दिनु पऱ्यो भनेर अनि सोधी खोजी गर्दै जाँदा यसमा चाहिँ मलाई विशेष सहयोग गर्नुहुने आदरणीय पूर्ण कुमार दाई, हाम्रो टिका दाईबाट धेरै मैले सहयोग पाएको छु। उहाँबाट, सञ्जय दाईबाट अनि उहाँहरूसँग खोजी गर्दै गर्दा चाहिँ मैले सन्तोष याखा भन्ने नाम पछि मात्रै सुनेको क्या। भनेर हामी जन्मिनु भर्खर हामी सानै हुँदाखेरि उहाँ चाहिँ आइसक्नु भएको रहेछ, हाम्रो भेट भएको थिएन। पहिलो भेट हिजो भएको, हिजो हुँदाखेरि उहाँले मेरो माइन्डसेटै चेन्ज गरिदिनु भयो। अहिले भर्खर पनि भन्नुभयो कराते चाहिँ not only sports karate, it's art of life भन्ने कुरा उहाँले भन्नुभयो। जसले जित्छ मेडल हान्छ उसको चाहिँ स्पोर्ट्स कराते भयो भने उसको स्पोर्ट्स कराते रहन्छ अथवा च्याम्पियन बन्ने स्पोर्ट्स कराते रह्यो भने उसको लाइफभरिको लागि चाहिँ आर्ट अफ लाइफ हो कराते भन्ने कुरा मैले उहाँबाट जुन हिजो ज्ञान पाएँ, पहिलो भेटमा यति ज्ञान पाइसकेको छु र नानीहरूले पनि यो कुरा बुझ्न जरुरी छ कि हामी च्याम्पियन हुनको लागि मात्रै कराते खेल्दैन कि हामी आफ्नो हेल्थको लागि हामीले हाम्रो जिउलाई तन्दुरुस्त राख्न र एउटा चाहिँ सेल्फ डिफेन्सको टेक्निक पनि हो कराते। त्यस कारणले हामी कुनै पनि टुर्नामेन्टमा हार्यौँ अथवा सेलेक्ट भएनौँ भनेर आत्तिनु पर्दैन। र यो सँगसँगै उहाँ गुरुप्रति पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको पालोमा हामी उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र सम्मानको निमित्त म एरेन्जमेन्ट गर्नको निम्ति रमेश गुरुलाई अनुरोध गर्दै म हामीले तयार पारेको सम्मान पत्र वाचन गरेर सुनाउन अनुमति चाहन्छु।
जिखेमिस जिल्ला खेलकुद विकास समिति दर्ता नम्बर 2, विश्व शान्तिका लागि कराते, जिल्ला कराते महासंघ सङ्खुवासभा, खाँदबारी सङ्खुवासभा, कोशी प्रदेश नेपाल, मिति 2081 11 महिना 1 गते। सम्मान पत्र। धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका 5 डाँडा बजार निवासी पिता मानबहादुर याखा, माता धनकुमारी चेम्जोङका सुपुत्र तपाईँ श्री सन्तोष याखाले सङ्खुवासभा जिल्लामा 2051 सालदेखि विधिवत आधिकारिक रूपमा सितुरे कराते खेलको सुरुवात गरी 2060 सालसम्म निरन्तर प्रशिक्षण गराई सङ्खुवासभा जिल्लाबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्दै सङ्खुवासभा जिल्लामा कराते खेलको विकास र विस्तारमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै जिल्ला कराते महासङ्घ सङ्खुवासभा र कराते परिवार सङ्खुवासभाको तर्फबाट उत्तरोत्तर प्रगति, सुस्वास्थ्य तथा दीर्घजीवन एवं समृद्धिको कामना गर्दै यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। होस्। दीपक मगर, जिल्ला कराते महासङ्घ सङ्खुवासभा अध्यक्ष, पूर्ण कुमार गौली, जिल्ला खेलकुद विकास समिति सङ्खुवासभा कार्यालय प्रमुख, सञ्जय देवान, जिल्ला कराते महासङ्घ सङ्खुवासभा सिनियर कराते प्रशिक्षक। र यो बेहोरा रहेको सम्मानपत्र हामी आदरणीय गुरु सन्तोष याखालाई प्रदान गर्न गइरहेका छौँ र यसमा सरिक भइदिनु हुन आजका सम्पूर्ण अतिथिज्यूहरूलाई म अनुरोध गर्दै सभापतिज्यू र सम्पूर्णबाट यो सम्मानपत्र साथै खादा र अबिरले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो सम्मान कार्यक्रम चलुन्जेल निरन्तर ताली बजाइदिनु हुन सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो फोटो खिच्या त ल, खादा एउटा चाहिँ ल फोटो खिच्या।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरी सम्पूर्ण खेलाडीहरूमा। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगिसकेका छौँ र एउटा सूचना म यहाँ वाचन गर्न चाहन्छु। दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता चैत्र महिनाको 23 देखि 30 गतेसम्म कर्णाली प्रदेशमा हुँदैछ र यो प्रतियोगितामा सहभागी हुन चाहने खेलाडीहरूले जिल्ला स्तरीय प्रतियोगितामा छनौट प्रतियोगितामा सहभागी भई जिल्लाबाट प्रदेश स्तरीय प्रतियोगिता र प्रदेशबाट छनौट भई राष्ट्रिय प्रतियोगिता खेल्नुपर्ने भएको हुँदा यदि तिमीहरू पनि इच्छुक छौ भने जिल्ला खेलकुद विकास समितिको कार्यालयमा गएर अथवा यहाँको गुरुसँग समन्वय गरेर फर्म भरेर चाहिँ सहभागी हुन सकिन्छ। 3वटा फोटो र जन्मदर्ता अथवा नागरिकता छ भने नागरिकता सहित सम्पर्क गरिदिनको निम्ति अनुरोध गर्दै यो आजको जुन महत्त्वपूर्ण समय हामीले प्राप्त गऱ्यौँ। हुन त गुरुको पनि पहिले यहाँ सङ्खुवासभा चाहिँ पहिलो चोटि फर्किनु भएको होला सायदै, बिचमा फर्किनु पनि भयो कि, र हाम्रो देश पहिलो भेट भयो। यो अविस्मरणीय भेटको निम्ति, उहाँको यो महत्त्वपूर्ण समयको निम्ति हामी सधैँ नै हृदयदेखि नै आभारी रहने कुरा जानकारी गराउँदै अब यो आजको भेट एकदमै पवित्र भेट भएको छ। हामीले यो सुनौलो मौका कहिले पनि बिर्सने छैनौँ र यो आजको कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य गरिदिनु होला। म आजका सभापति जिल्ला कराते महासङ्घ सङ्खुवासभाका अध्यक्ष दीपक मगरलाई अनुरोध गर्दै मैले कार्यक्रम सञ्चालन गर्दै गर्दा केही कमी कमजोरी भुलचुक भएमा म क्षमा माग्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। होस्।
होस् गुरु, सम्माननीय प्रमुख अतिथिज्यू, आदरणीय गुरु, हाम्रो गुरु योगेश र प्रमुख अतिथिमा सन्तोष याखा गुरु, सम्पूर्ण गुरु खेलाडीहरूलाई चाहिँ होस् भन्न चाहन्छु। सर्वप्रथम त कार्यक्रम आयोजनका लागि सहयोग गरिदिनु हुने सम्पूर्ण गुरु खेलाडीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जिल्लामा कराते सुचारू गरेर आजभन्दा 30-31 वर्ष अगाडि सुचारू गरेर आज यो स्थानसम्म ल्याइपुर्याउनु हुने गुरु सन्तोष याखा गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सङ्खुवासभामा कराते खेलाउँदै गर्दाखेरि धेरै समस्याहरू आए। हाम्रो महाराज गुरु, मेरो गुरु, मेरो साथी पनि हामी सँगै खेल्दै अनि खेलाउँदै गयौँ।
र आजसम्म आइरहँदाखेरि धेरै समस्याहरू आइपऱ्यो। आजसम्म हामीले त्यो कुराहरूलाई फेस गरिरहेका छौँ। आदरणीय गुरु, हाम्रो अग्रज गुरुहरूले पनि यो कुराहरूलाई अगाउँदै छ, गुरुहरूलाई थाहै छ। सङ्खुवासभामा एउटा प्रदेश स्तरीय गेम गराउनु पनि हामीले सकिरहेका छैनौँ। हाम्रो गेम भनेकै राष्ट्रपति रनिङ हो भन्ने मात्रै छ अहिलेसम्म। हामीले गराउन सकेको पनि त्यही हो। इन्टरनल हामीले गेम गराउन पनि सकिरहेका छैनौँ। हामीसँग त्यो स्रोत साधनहरू उपलब्धता छैन। त्यसको लागि हामी अहोरात्र लागि परिरहेका छौँ। यही कुराहरूलाई अगाडि बढाउनको लागि सम्पूर्ण गुरुहरू एकजुट भएर अगाडि बढिरहेका छौँ। यसको लागि हाम्रा अग्रज गुरुहरूले पनि साथ सहयोग दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। सन्तोष याखा गुरु आइरहँदाखेरि धेरै खुसी महसुस भएको छ हामीलाई। जिल्ला कराते महासङ्घलाई पनि उहाँबाट सिक्ने कुराहरू हामीले धेरै बाँकी नै छ। उहाँबाट हामीले सिक्नुपर्ने, लिनुपर्ने कुराहरू धेरै छ। यो कुराहरूलाई हामी अगाडि बढाउँदै जाने नै छौँ। यति भन्दै मेरा यो दुई शब्दहरू अन्त्य गर्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
र अब हाम्रो फोटो सेसनको कार्यक्रम रहेको छ। सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई, अतिथिज्यूहरूको पछाडि ब्ल्याक बेल्ट गुरुहरू, त्यस पछाडि अन्य साना साना नानीहरूको, नयाँ नयाँ खेलाडीहरूको फोटोको एरेन्जमेन्ट गरिदिनु होला। म रमेश गुरुलाई म गर्न चाहन्छु फोटोको लागि।
रेडी गर्नु भन न, यसो गरौँ। खै त ब्यानर पो नदेख्ने भयो नि त। रमेश गुरु, त्यही गर, पहिले अब ब्ल्याक बेल्ट खिचौँ, त्यस पछाडि गरौँ भनेर नि। हुन्छ। यो फोटोग्राफर, अफिसियल फोटोग्राफर आइसक्यो। त्यो बिचारे यसमा ल केटा, ओइ बुझिस्। साइलेन्ट प्लिज। अब पाला आउँदैन फेरि। लु अब यो टोली आउने त सुरुमा यहाँ। ल अब रमेश गुरु छिटो।
हार्दिक स्वागत गर्दछौँ हाम्रो यो लाइभमा। यहाँ हाम्रा सम्पूर्ण खेलाडीहरूलाई यहाँ उपस्थित भएको लागि उपस्थित हार्दिक धन्यवाद गर्दै।
अहिले म
हाम्रो यो कार्यक्रम समापन भएपछि यो फोटो सेसन कार्यक्रम चलिरहेको छ। गुरुहरू, यहाँ प्लेयर्सहरू लाइनबद्ध रूपमा यहाँनिर फोटो सेसन गर्नको लागि तयार हुँदैछ।
भिडियो यतिकै राखिदिएको कि
यहीँबाट नि भेट्नु कर्नरबाट यताबाट यस्तो कर्नरबाट यसो हाल्यो भने चाहिँ तलसम्म भेटिहाल्छ।
ल रेडी, साइलेन्ट प्लिज। ल फोटोमा साउन्ड आयो नि त। ओके, यो ऐतिहासिक फोटो है। यहाँ चाहिँ के हुन्छ, नाति पनाति करातेको चाहिँ नाति पनाति सबैको भयो। ल ओके, अब यहाँ सुन्नु त, अब फोटो खिच्न बाँकी, अब केटाकेटी तल बस्ने बाँकी होइन, अर्को खेल्नुला, अब गुरुबाहरू चाहिँ रहनु होला, त्यसो गरौँ ल। अनि तिमीहरू तल बस्छ, तिमीहरू ग्रुपमा खिच्नु फोटो, यहाँ अलिक सानो ठाउँ। लाइनमा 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 आफ्नो आफ्नो टिमको जाने, आफ्नो आफ्नो टिमको लाइन बनाएर जाने।
आफ्नो सामान नछोडी जाने है, आफ्नो सामान। आफ्नो सामान नछोडी जाने है, आफ्नो सामान नछोडी जाने। हेलो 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 हेलो, ओइ रमेश, रमेश।
तपाईँको एकदम फोटोमा तपाईँ एकदम एक्सपर्ट हुने
भाइले खिच्छ नि त।
ड्रेसमा भएको काम एकदम होला, त्यो पछाडि सबै सानो काम। दिपक गुरु, तपाईँ त आउनु। आधा घन्टा त भइहाल्यो।
यो ल खोला खोला।
सबैजना
यो खिच्छ।
वेस्टमा जानु सर, एउटा सबैजना।
एउटा एकैछिन।
एकैछिन।